फराकिलो पिचमा जब क्रिकेटको खेल हुन्छ, विश्व सामु देश चिनाउन नेपालीको मेल हुन्छ। एक एक गर्दै जब नेपालले जोडो Run, हर्षले झुम्निछ सारा नेपालीको यो मन।
Yeah, very nice from the stumps. Lots of just over the
खेल्नेछौँ अब हामी विश्वकपमा, गौरव बढाउनु छ देश नेपालको मौकामा, अब चौका उडाउनु छ एक आवाज विश्वकपमा नेपाल।
आदरणीय दर्शकहरू, हाम्रो होली कार्यक्रम भइरहेको छ।
नमस्कार,
ल, यहाँलाई स्वागत छ हाम्रो नमस्ते US.com online टेलिभिजनमा।
ह्याप्पी होली सबैलाई। नमस्कार। एकदमै खुसी लाग्यो विकासजी, तपाईँ पनि आउनुभयो, तपाईँलाई ह्याप्पी होली। र यो तपाईँको मिडिया मार्फत सम्पूर्ण प्रवासमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट ह्याप्पी होली। खास आज हामीले सेलिब्रेट गरेको चाहिँ यो नेपाली टिम पहिलो पटक संसारको यो वर्ल्ड कपमा सिलेक्टेड भएर फर्स्ट गेम खेल्यो। फर्स्ट गेममै, पहिलो गेममै एकदमै के अरे उत्सुकतापूर्वक अथवा राम्रो प्रदर्शनीको साथ आफ्नो टिमलाई विजय गराएको छ। त्यही खुसीमा आज हामीले यो रमाइलो चाड होलीको अवसरमा होली मनाइरहेका छौँ।
It's always good to hear good things about you, but then see, there are lots of talented players in our country. Like, I believe that if most of our players were born in a test playing a full nation country, I think most of them would have represented, I mean, their respective, the full member country. So, I mean, but having said that, I mean, we are proud to play for our country.
आज चाहिँ यो नेपाल र हङकङको पहिलो T20 म्याचमा नेपालले हङकङलाई विशाल मतले पराजित गरेको उपलक्ष्यमा हामीले यो कार्यक्रम र होली गर्दैछौँ।
कार्यक्रम जाडो जाडो छ, मौसमले च्यालेन्ज दिएको छ। अब मासु यहाँ बार्बिक्यू गर्दैछौँ। अब साथीभाइहरू आउँदै हुनुहुन्छ।
अमेरिकाको डालस भन्ने ठाउँमा हामीहरूले आज 2014 को होली मनाइरहेका छौँ। खुब रमाइलो भइरहेको छ। यही होलीको सन्दर्भमा नेपालको विजय, त्यसले झन् हामीलाई खुसी तुल्याएको छ।
भारतवासी र देशभित्र र देश बाहिर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो यो होलीको मङ्गलमय शुभकामना। सबै रङ, यो कलर्स अफ फेस्टिभल भन्छ यसलाई होइन, यो तपाईँको सबै रङहरू जस्तै तपाईँहरूको पनि लाइफ पनि रङमय होस्।
यताबाट कोही साथी उताबाट सबै साथी आए हजुर चारैतिरबाट। ओ सयता रमाइलो होले झन राम्रो रङ्गी र बिरङ्गी।
युवाका दाजुभाइ दिदीबहिनीहरूले यो होलीको दिन ठ्याक्कै आजै परेको रहेछ। यसमा उपस्थित भएर रमाइलो गर्नुभयो र यो रमाइलोलाई चाहिँ यहाँहरूले नेपालको एउटा गौरव बढाउने, खेल जगतमा गौरव बढाउने जुन काम नेपाली खेलाडीहरूले गरेको यो खबर पाइयो। अत्यधिक उसका सफलताका साथ जुन विजय हासिल गरेको खबरहरू आयो। यो खेलाडीहरूलाई प्रमोट गर्नुको निम्ति, उनीहरूको हौसला बढाउनुको निम्ति पनि यो कार्यक्रम महत्त्वपूर्ण लाग्यो र यो कार्यक्रमको आयोजकलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी सञ्चारकर्मी मित्र विकासजीलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले यो समाजमा महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। हाम्रा कुराहरूलाई यो समाजलाई सूचना दिने क्षेत्रमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। यस अर्थमा म विकासजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यो बिल्डिङमा अहिले जुन हामी बसिरहेका छौँ, यो बिल्डिङ सबै पब्लिकको निम्ति यो खुल्ला बिल्डिङ हो। जो कोहीले पनि जुनसुकै कार्यक्रम गर्नको निम्ति पनि यहाँ खुल्ला छ। जुनसुकै कार्यक्रम गर्न, विवाह भतेर कार्यक्रमदेखि लिएर अन्य विभिन्न सेमिनारहरू, सम्मेलनहरूदेखि लिएर अन्य मनोरञ्जनका कामहरू, कार्यक्रमहरू गर्नलाई पनि यो हल खुल्ला छ। र यो श्री पशुपतिनाथ आइएनसीको भवन हो। यो श्री पशुपतिनाथ आइएनसी नेपाली समाजका प्रबुद्ध व्यक्तिहरू मिलेर खोलेको एउटा सामुदायिक एउटा संस्था हो। यो संस्थाको उद्घाटन भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गर्नुभएको थियो र अब केही दिनभित्रमै हामीले श्री पशुपतिनाथ आइएनसीको मातहतमा एउटा क्यास क्लब भनेर हामी उद्घाटन गर्दैछौँ, त्यो खोल्दैछौँ। त्यो क्यास क्लबले नेपाली समाजमा एउटा महत्त्वपूर्ण लगानीको अभ्यास गर्नेछ र त्यसले समाजमा अप्ठ्यारो पर्ने, समाजमा जरुरी पर्ने, आर्थिक रूपमा चाहिँ जरुरी पर्ने विद्यार्थीदेखि लिएर सबैको निम्ति चाहिँ आर्थिक रूपमा सहयोग गर्ने एउटा लोन प्रवाहको पनि काम गर्नेछ। र हामीले यसै गरी समाजका विभिन्न सङ्घ संस्थाहरूसँग पनि कोअपरेसन राखेर समाजका प्रबुद्ध व्यक्तिहरूलाई यसमा समावेश गरेर हामी अगाडि लग्नेछौँ। र श्री पशुपतिनाथ आइएनसी र क्यास क्लबको ढोका हामीले आम रूपमा नै त्यसलाई खुल्ला राख्नेछौँ। र यस निम्ति पनि यो श्री पशुपतिनाथ आइएनसीको तर्फबाट, क्यास क्लबको तर्फबाट र आगामी दिनमा उद्घाटन हुने यो जुन क्यास क्लबको र पशुपतिको जुन कार्यक्रम छ, त्यो कार्यक्रममा पनि सबैजना उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ह्याप्पी होली।